दर्शकबिन, गाउँबाट फिल्म खेल्न गएकी सुकुमाया भने यतिखेर फिल्म नखेलिकन, फिल्मको अडिसन नदिइकन गाउँ फर्किसकेकी छिन्। किनभने फिल्मको अडिसन दिन सहर आएकी सुकुमायालाई डाइरेक्टर र प्रड्युसरको बानी व्यवहार ठिक नलागेपछि फिल्मको अडिसन नदिँदै गाउँ फर्केकी हुन्। तर फिल्मको अडिसन दिएर हिरोइन बन्छु भन्दै बसेकी गाउँकी पातली भाउजूलाई भने डाइरेक्टर र प्रड्युसरले होटेलमा लगेर अनेक दुर्व्यवहार गरेपछि होटेलबाट भने भाग्न सफल भएकी थिइन् आएकी गाउँकी पातली भाउजू। तर गाउँ जाँदै गरेकी सुकुमायाले भने त्यस पातली भाउजूलाई सहरमा दौडिँदै गरेको देखेकी हुन्छन् र हेर्दै गर्दा एक्कासी आएर आफ्नै श्रीमान ओखलीसँग ढ्याममा ठोकिन पुगेकी हुन्छन् पातली भाउजू। हो दर्शकबिन, त्यसपछि रिसाउँदै सुकुमायाले किन यसरी दौडी बन्न आएकी मान्छे हिरोइनको अडिसन दिने बेलामा, फिल्म खेलिरहने बेलामा किन सहरमा यसरी आत्तिँदै दौडिरहेको र किन मेरो श्रीमानलाई यसरी घचर्दै ठोकिन पुगेको भनेर प्रश्न गरेर रिसाउँदै सोधेपछि त्यस पातली भाउजूले भने सारा त्यो डाइरेक्टर प्रड्युसरले गरेको करतुतहरूको बारेमा सुकुमायालाई बताएपछि सुकुमायाले भने त्यस डाइरेक्टर र प्रड्युसरको अफिसमै गएर त्यो दुवैजनालाई प्रहरी लगेर प्रहरीको जिम्मा लगाइसकेकी छिन् भने यतिखेर सुकुमाया खुसी खुसी श्रीमान र श्रीमती भएर गाउँ फर्किसकेकी छिन्। हो दर्शकबिन, यता भुन्टीको भने फेरि सम्बन्धमा दरार उत्पन्न भएको छ। हो दर्शकबिन, पहिले पनि अनेक बरबाना लगाएर त्यो मोटेले अनेक षड्यन्त्र गरेर भुन्टी र भूपेन्द्रको सम्बन्धलाई विच्छेद गराउने कोसिस गरेका थिए र सबैले भुन्टीलाई हेला गरेका थिए र आफ्नै श्रीमान भूपेन्द्रले पनि सपोर्ट गरेका थिएनन्। तर सुकुमायाले सबै कुराको पर्दाफास गराएर सबै प्रमाणहरू जुटाएर भुन्टीलाई सबै सामु राम्रो देखाएर र भुन्टीलाई सबैले माफी पनि मागिसकेकी थिइन् र भुन्टीलाई श्रीमानले पनि सपोर्ट गरिसकेका थिए। तर यतिखेर भने भुन्टीको जीवनमा फेरि अनेकौँ समस्याहरू उत्पन्न भएको छ। हो दर्शकबिन, उता हस्पिटलमा भुन्टीको आमा पनि को लागि डाक्टरले सल्लाह दिइसकेका छन् भने भूपेन्द्रको गाडीले हानेको मानिसलाई पनि हस्पिटलबाट डिस्चार्ज गराउने भनी त्यस गाडीले ठक्कर दिएको बटुवाको श्रीमतीले भूपेन्द्रलाई फोन गरिसकेका छन्। तर दुवैको हस्पिटलको खर्च त पक्कै पनि तिर्नुपर्ने हुन्छ र बाटोमा ठक्कर दिएको बटुवाको श्रीमतीले भूपेन्द्रलाई भनिसकेका छन् कि 4.5 लाख रुपियाँ अझै पनि तिर्नुपर्ने रे, यो पैसा तिरेन भने मेरो श्रीमान यो हस्पिटलबाट डिस्चार्ज हुन पाउनुहुन्न रे, तसर्थ छिटो आएर यो पैसा तिरिदिनु अनि मेरो श्रीमान डिस्चार्ज गरेर म घर लानेछु। यसरी गाडीले ठक्कर दिएपछि हेरचाह गर्नुपर्ने बेलामा घरमा बसेर आनन्द बस्ने भनेर भूपेन्द्रलाई थर्काएकी हुन्छन्। हो दर्शकवृन्द, यसरी सबै समस्या एकैचोटि भुन्टीको जीवनमा आइपरेका छन्। भुन्टी र भूपेन्द्रको सम्बन्ध राम्रो नभएको अवस्थामा कसैबाट सरसहयोग भुन्टीले आफ्नो आमाको उपचारको लागि मागेकी थिइन्। तर यो कतैबाट नपाएपछि आफ्नो सम्पूर्ण गरगहना आफ्नो श्रीमानलाई थाहा नदिई बेचेर आफ्नो आमाको उपचारको लागि भुन्टीले पैसा जुटाएको थियो। तसर्थ यतिखेर यो समस्या परिरहँदा भने भूपेन्द्रको सामु पनि कतैबाट आउने ठाउँ नभएपछि आफ्नै श्रीमतीको गरगहना बेचेर त्यस बाटोमा हिँड्ने बटुवाको हस्पिटल खर्च तिरिदिने भनी भूपेन्द्रले सोचेका हुन्छन्। तर यो कुराहरू भुन्टीलाई आएर आफ्नो श्रीमान भूपेन्द्रले भन्दा भुन्टी भने छाँगाबाट खसे जस्तै भएकी थिइन् र यो कुरा भने भुन्टीले आफ्नो श्रीमानलाई नभनिकन सारा आफ्नो गरगहना बेचेकी थिइन्। तर यो कुरा यतिखेर भूपेन्द्रले गर्दा भुन्टीले भने केही भन्न सकेकी हुँदैनन्। तर पनि भूपेन्द्रले आँखाभरि आँसु घुनाएर टोलाएर बसिरहेको अवस्था देखेपछि अझै हप्की धप्की गर्दै श्रीमतीले सोधेका हुन्छन् कि तिमीले त्यो घाँटीमा गरगहना पनि लगाएकी छैनौ र कहाँ राखेकी छौ, तर त्यो तिमीलाई सुहाउँदा पनि सुहाउँदैन, त्यसैले राखियो होली भनेर भूपेन्द्रले कर गरेपछि भुन्टीले बाध्य भएर तपाईँले पहिले मलाई घृणा गर्दा, मेरो सपोर्ट नगर्दा मैले कहीँबाट पैसा जुटाउन नसकेपछि आमाको उपचारको लागि मैले सारा गरगहना बेचेर आमाको उपचार गरेकी हुँ भनेर भुन्टीले भनेपछि भूपेन्द्र भने धेरै रिसाएका हुन्छन्। हो दर्शकवृन्द, यसरी भुन्टीले आफ्नो गरगहना आफ्नो श्रीमानलाई नसोधी बेचेर आफ्नो आमाको उपचार गरेपछि यो गरगहनाकै बहानामा अब कतै भूपेन्द्रले भुन्टीलाई छोड्ने त होइनन्, कतै भूपेन्द्रले भुन्टीलाई डिभोर्स दिने त होइनन्। दर्शकवृन्द, कदापि यस्तो पनि नहोस्। दर्शकवृन्द, तपाईँहरूलाई भुन्टी सिरियल कस्तो लाग्छ? यदि भुन्टी सिरियल सम्बन्धी रुचि छन् भने कृपया हाम्रो यस भिडियो लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ च्यानल पनि सब्सक्राइब गर्नुहोला, ताकि हामी यस्तै खालका भुन्टी सिरियल तथा रिभ्यू भिडियोहरू तपाईँहरू माझमा प्रस्तुत गर्दै आउनेछौँ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।